1.5 वर्ष भयो तेरो बाटो हिँड्न लाग्या, धेरै पागल।
1.5 वर्ष मैले पनि
तँसँग हिँड्न लाग्या, बुझ्यो कि नै? तैँले पहिला दसैँको बेला भागिकन गएका थिइस्, दसैँको बेला अझ कराउँछ
यस्तो गर्नु
1.5 वर्षमा मैले पनि
तर मर्दाङ्गीमाथि त थुक्छु म।
लगेर दिल्ली लगेर कसले छोड्छ?
फेरि लिगिन अब एकचोटि पशुपति, एकचोटि यहाँ, एकचोटि काहीँ, एकचोटि जामनगर, कहिले काहीँ कहिले काहीँ लिगिन छोड्छ।
गाडीमा बोल्नु हजुर, गाडीमा ठिक पाएन
फेरि अब यस्तो बाटो हिँड्न
त्यसको श्रीमती हो, त्यसको बच्चा
सानो।
म उसको श्रीमती राम्रोसँग पैसा कमाइ कमाइकन पालेको छ, आफ्नो आमा बुवासँग ल्याएको छ।
पालेको छ, त्यसले बच्चा बच्चेले हुर्काएको छ, राम्रोसँग पाल्छ। त्यसले कति पैसा लिएको छ, कति पैसा त्यसले लिएको छ,
म त्यहाँ आउँछु दिदी, अनि भन्नु
बच्चा बिरामी हुँदाखेरि त अलिकति पैसा पठाउने, यत्रो संसारभरिले सहयोग गरिकन बच्चालाई बचाएको छ भनेपछि एक टिप्पा तिमीहरूले खर्च गरेको छौ?
त्यसको बच्चा कति माया लाग्छ।
विचार गर्नु अलिकति। अझ त के अरे श्रीमती मेरो अरे, भटकन सुधारे श्रीमती मेरो।
बच्चा मेरो राम्रोसँग सुनेको छु मैले।
काम लाग्यो। अब हामी नबोलौँ, हामीले धेरै बोलिसक्यो, धेरै भनिसकेका छौँ।
लास्ट
हामीले
तपाईँहरूको कुरा मैले सबै सुनिसकेको
अवस्थामा मैले यो
हामीले उसको कुरा पनि सुन्नु
छु।
कि आमा बुवाको भन्दा बढी गरिकन मैले तँलाई निकै छोडेको छु।
जरुरी हुन्छ होइन भाइ? एकछिन अब हजुरलाई उहाँलाई बोल्न दिनुहोस्।
गर्दा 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 गर्दा
किन छोडेको, कसरी छोडेको, कारण के हो त्यो तपाईँले सही
8-10 लाख रुपियाँ तेरो खर्च गराइदिने उहाँले। त्यसपछि मेरो श्रीमती हो गरी मेरो छोरा
कहाँ के गर्नु भएको छ 8 10 लाख?
मेरो श्रीमती मेरो छोरा गरे मेरो बाटोतिर हिँड्नु पर्यो। यस्तो बाटोतिर हिँड्दा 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 1.5 वर्ष भयो तेरो बाटो हिँड्न लाग्या, धेरै पागल।
मेरो बाटोमा त हिँड्नु परेन जबसम्म।
नगरेपछि दिउन झापड। 1.5 वर्ष भयो तँसँग हिँड्न लाग्या, बुझ्यो कि नै?
1.5 वर्ष मैले पनि 1.5 वर्ष,
तैँले पहिला दसैँको बेला भागिकन गएका थिइस्, दसैँको बेला अझ कराउँछ
यस्तो गर्नु
1.5 वर्षमा मैले पनि
तर मर्दाङ्गीमाथि त थुक्छु म। एउटा बच्चासँग यस्तो गरेको छ, तेरो चिनाछस् ल चिन, चिन्न त हेर राम्रोसँग, अझै पनि चिन त कस्तो है, तेरो जस्तो छैन म,
तँलाई पनि म चिन्छु राम्रोसँग। त कस्तो त कस्तो दुनियाँ प्रकारको दुनियाँ
छैन अब त्यो
बुझिस् कि नै?
प्रकारको
कस्तो अवस्थामा छोडी तैँले मलाई, कस्तो अवस्थामा छोड्या छै,
नबोल्नु भने कसरी
कस्तो अवस्थामा
कस्तो
बोल्नु
मलाई त तैँले घात गरेको थिइस् के?
अवस्थामा घात गरे, के घात गरे?
बोल्यो भने
तेरै कारणले गर्दा अहिले एक्लै भएको छु म।
तेरो त्यो आफ्नो आमा बुवासँग लडिकन तँलाई साथ दिए त्यो घात गरे, तेरो बच्चा बचाए त्यो घात गरे, के गरे मैले घात?
लडिस् लडिस् लडेको
तेरो लागि मैले मेरो आमा बुवाबाट कति मार खान्छु, बाबु नलाग यो केटा यस्तो भन्दा भन्दै पनि
यस्तो हो क्या, तपाईँहरू बिग्रेको कुरा बनाउन हामी यहाँ सबै आएको छौँ होइन।
त्यही त बिग्रेको कुरालाई अब
मलाई अरू केही चाहिएको छैन।
बहिनी एकछिन चुप लाग, चुप नबोल न एकछिन।
उसको लाइफ उसले आफ्नो तरिकाले बिताओस्, बच्चाको जन्म दर्ता बनाओस्, मेरो बच्चाको हक अधिकार दियोस्, मलाई उसको अरू केही चाहिएको छैन।
यता यता सुन्नु त, यता यता सुन्नु बहिनी। बहिनी, तिमीलाई चाहिएको कुरा समाज छ, कानुन छ, यो निकाय भएन भने माथिल्लो कानुन पनि होला होइन,
छ धेरै
अब तपाईँले बोल्नु हुँदैन,
निकाय होला, तर हामी बिग्रेको कुरा बनाउने भनेर सबै यहाँ उपस्थित भए होला।
गलती छ, आफूले गलत भन्नु
अब तपाईँहरू यो अभद्र ढङ्गले भन्दा पनि कानुनको
बिग्रेको कुरालाई
यो राम्रो कुरा होइन।
दायरामा छौँ होइन।
ढङ्गले
दाइ सानो समय छ क्या, अझ त के गरे मेरो बाटोतिर हिँड्नु पर्यो गरे, यस्तो बाटोतिर नहिँडे म।
होइन शिष्ट, एकछिन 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 के शिष्ट होइन, सो समाधान खोजौँ।
यस्तो पछि पछि हरेक ठाउँ जान खोजेको यसले कहिले जामनगरमा गएर सुत्केरी भएको एक जिन्दगी फुक्न लाग्यो कि यसले, यो मान्छेले एक जिन्दगी फुक्न लाग्यो यो
होइन, त्यही त समस्या आयो। एकछिन चुप
पनि
मान्छेले।
लागेन, समस्या त्यही त आयो।
पस्ताउनुपर्छ। झुन्डिन लाग्ने कि मर्न लाग्ने कि मलाई थाहा छ।
माया गरे भए त समस्या आउँथेन नि त होइन।
योसँग झुन्डिन लाग्यो, मर्न लाग्यो, पानीको त्यो ल्याइदियो भन्दाखेरि पनि धकलिकन फाल्थ्यो कि यसले।
यही समस्या समाधान गर्नका निम्ति यहाँ उपस्थित हुनुहुन्छ तपाईँहरू होइन।
मलाई प्रश्न छैन।
अब यसलाई एकदम सम्य ढङ्गले अब कसरी हो, एउटा सोलुसन निस्केला होइन, त्यो सोलुसनमा जाने प्रयास गरौँ एउटा कुरो है।
अब हामीले यताको सबै कुरा सुनिसक्यौँ, अब हामीले उहाँको कुरा सुन्नु बाँकी छ नि त।
यहाँ सुन्नु न,
अब श्यामजी, अब तपाईँले पनि भन्नुहोस् है, रबिनाजीको कुरा हामीले सुनिसक्यौँ, सबै देशले सुन्यो, यो मिडियाहरूले सबैले छापछापी गरिसकेका छ।
सुन्यो तर सबै सही छैन त्यहाँ।
अब यस सुन्नु न, तपाईँको अस्पष्ट
सही छैन भने छोडेर
सही छैन भने चाहिँ उतिखेर किन लुकिस् त?
कुरा के हो तपाईँले भन्नुहोस् न, होइन? तपाईँको कुरा के हो भन्नुहोस्
जतिखेर म गलत थिएँ त्यतिखेर किन आएनस्?
जतिखेर म दलाली थिएँ एक मिनट एक मिनट एक मिनट एक मिनट, जब म दलाली थिएँ भने नेपालगञ्ज आउँदाखेरि मलाई किन कानुनले उ गरेन?
अहिले किन आएछ? त दलाली नै है, दलाली जस्तो ठाउँ दिल्लीमा पुर्याएको थियो, दलाली नै है। दलाली नहोला।
ड्याडी पनि आउनुभएको थियो, त्यति बेला भन्न सकिनस्?
मैले लुकाउँ,
अहिले भन्छस् दलाली हो त भनेर मैले दुःख गरेँ।
मैले लुकाउँ, तेरो घर पर पठाउनु भएको थियो त्यतिखेर मैले लुकाएँ के तँलाई, बुझिस् कि नै?
एकछिन एकछिन, मैले रोडमा काम गरेको थिएँ क्या, दिल्ली पनि रोडमा काम गरेर तैँले तँलाई पालेको थिएँ, अहिले के भन्छस्?
गरिस् रोडमा काम गरिस्, मलाई पालिस्, बेच्न त ल्याओस्, बेच्न नल्याओ
बेचेर बेचेँ होइन, मैले रोडमाथि काम गरेर तँलाई पालेको थिएँ, मैले बेचेँ।
त अझै पनि कति केटीहरूलाई बेच्छस्, कति केटीहरूको के के गरेका छस् भन्ने कुरा त मलाई थाहा छ, अझै पनि कन्ट्याक्टमा छ, अझै पनि यहीँ ल्याइदिन सक्छु, बुझिस् कि नै?
अनि जामनगरमा मैले तैँले सुन, 7 दिनसम्म हिँड्न एक मेरो कुरा सुन्छस्? मेरो कुरा 7 दिनसम्म हिँड्न नसकेर पनि मैले ड्युटी गरेर तिमीहरूको लागि बसेँ।
7 दिनसम्म हिँड्न सकेन यो।
तैँले के सोचिस् त्यति बेला? मेरो श्रीमान थियो, यसैलाई कुटायो भने कसले दिन्छ, कसले खुवाउँछ?
यसैलाई किन नकुटाउनु?
खै सोचेको कृषि
तैँले मर्नुसम्म पारिकन मलाई जामनगरमा कुट्लास्, म नकुटाउनु तँलाई?
ए अनि तँ चाहिँ पासो लगाउने त्यत्तिकै कुट्यो भने मलाई फस्ने, तेरो मामाहरू फस्ने, म फस्ने।
कतिखेर पासो लगाउन गएँ म? कतिखेर फसाउन लागेँ मैले?
मैले तेरो बारेमा सबै मलाई थाहा छ, तेरो घरमा सुद्धा मैले देखाएको छु।
मान्छेले राम्रो अवस्थामा राखेपछि पासै लगाउँदैन। कोहीले पासो लगाउँछ?
अनि काहीँ कपडामा आगो लगाउन खोजिने
कतिखेर लगाएँ मैले कपडामा उल्टो उल्टो कुरा गर्ने।
मलाई श्रीमानले सुख दिएपछि पासो लगाउँछ? यो त समाजले बुझेको छ त।
मलाई अरू केही थाहा छैन।
मलाई
डिभोर्स they न त, बच्चाको हक अधिकार they, divorce they.
मान्छे मात्रै छु, जो लाग्नु छ मान्छे मात्र लैजा।
त्यो बोल्ने योसँग यसलाई त म होइन त्योभन्दा पनि ठुलो गरे पनि सुहाउँदैन कि यसलाई, बुझ्नुभयो? यदि यो सही नै थियो, म झुटा थिएँ भने चाहिँ 5-5 महिनासम्म सबै हेर्ने, यस्तो आमा बुवा अप्ठ्यारोमा पर्दाखेरि यो आउने,
दिएको छ तँलाई
त त्यो त देखिया छ त नि, कराएर हुँदैन नि त, बिस्तारै बोल्नु न, भएको कुरा त बिस्तारै बोल्ने पो हो त।
कस्तो अवस्थामा छोडेको थियो।
श्रीमती आफूले बाटो छ मेरो।
मबाट पैसा लिएर सामान लिएर आउँछु, जाने हो यहाँबाट भनिकन हिँड्ने मान्छे हो यो।
मैले होटलमा लगाइदिएको छु, मैले जाजरकोटमा प्रमाणपत्र निकालिदिएको छु होटल लाइनको क्या सरकारबाट।
तिमीहरूको सम्बन्ध सही ढङ्गको थिएन, यसको परिणाम यो हो। अब यसलाई कसरी राम्रो बनाउने भन्ने कुराहरू मात्रै हो क्या अब यहाँ कोसिस।
मै 7 दिन
अब राम्रो कुनै हालतमा बन्दैन, सिर्फ मलाई डिभोर्स चाहियो।
अरे तिमीहरू आफ्नो आफ्नो बाटो जाऊ न, तिमीहरू आफ्नो आफ्नो।
होटलमा।